विश्वका शक्तिशाली देशहरूसँग एउटा यस्तो हतियार छ जसको माध्यमबाट उनीहरू कुनै पनि देशका नेतालाई हटाउन सक्छन्। त्यो हतियारलाई कु भनिन्छ, जुन फ्रेन्च भाषाबाट आएको शब्द हो। यसको अर्थ कसैलाई जबरजस्ती हटाउनु हो। राजनीतिमा यो शब्द त्यतिबेला प्रयोग गरिन्छ जब कुनै देशका नेतालाई जबरजस्ती हटाएर त्योभन्दा भिन्न विचार राख्ने अर्को व्यक्तिलाई सत्तामा पुर्याइन्छ। कुनै पनि देशमा जब कु हुन्छ त्यसका पछाडि धेरै कारण र धेरै खेलाडीको हात हुन्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आफूलाई महाशक्ति अनि प्रजातन्त्र र मानवाधिकारको ठेकेदार ठान्ने अमेरिकाले कसरी अन्तर्राष्ट्रिय कानुन मिचेर संसारका सत्ता ढाल्छ र आफ्नो स्वार्थ पूरा गर्छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 1893मा अमेरिकाले पहिलो कु गर्यो। अमेरिकाबाट 3500 माइल टाढा रहेको हवाईकी महारानी अमेरिकी चिनी उद्योगका लागि खतरा बन्दै गइरहेकी थिइन्। वास्तवमा अमेरिकी मिसनरी क्रिस्चियन धर्म फैलाउने बहानामा हवाई गएको थियो। त्यसपछि त्यहाँ उनीहरूले धेरै एकड जग्गा किने र उखु खेती गर्न थाले। त्यसबाट उत्पादित सबै चिनी अमेरिकामा निर्यात हुन्थ्यो। त्यसबापत स्थानीय नागरिकले कुनै फाइदा पाउँदैनथे। त्यसपछि हवाईकी रानीले ती चिनी व्यवसायीमाथि प्रतिबन्ध लगाउन संविधानको मस्यौदा तयार पारिन्। त्यो सुनेर अमेरिकामा रहेका ठूला चिनी मिलका मालिकहरूको कान ठाडो भयो। त्यसको केही दिनपछि अमेरिकाले आफ्ना सैन्य हवाई जहाज पठायो र केही स्थानीयको सहयोगमा रानीलाई हटायो। त्यसपछि क्रिस्चियन मिसनरीहरूमध्येकै एकजनालाई हवाईमा नयाँ राष्ट्रपति बनायो। दोस्रो देशमा हस्तक्षेप गर्ने वा आफ्नो स्वार्थका लागि त्यहाँको सरकार परिवर्तन गर्ने अमेरिकाको यो पहिलो प्रयास थियो, जुन पूर्णतया सफल भएको थियो। भनिन्छ नि, एकपटक सिंहको मुखमा रगत पर्यो भने त्यसले पूरा गाउँ नै सखाप पार्छ। अमेरिकालाई अब त्यही बानी पर्यो। सन् 1895मा स्पेनिस साम्राज्य पतन भइरहेको थियो। उसका सबै उपनिवेशहरूमा क्रान्तिकारी आन्दोलन चलिरहेका थिए, विशेष गरी क्युबा, पोर्टोरिको र फिलिपिन्समा। अर्कोतर्फ अमेरिका नयाँ महाशक्तिका रूपमा उदाइरहेको थियो र उसलाई आफ्नो छिमेकमा स्पेनिस साम्राज्यका उपनिवेश रहेको चित्त बुझिरहेको थिएन। यी रणनीतिक रूपमा धेरै महत्त्वपूर्ण टापु थिए। त्यसैले अमेरिका ती टापुमा कब्जा जमाउने अवसरको खोजीमा थियो। जब पोर्टोरिको नजिकै रहेको उसको जहाज नष्ट भयो, तब उसले त्यसैलाई अवसरका रूपमा प्रयोग गर्ने निर्णय गर्यो। अमेरिकाले त्यसको दोष स्पेनिस साम्राज्यलाई लगायो। त्यसपछि स्पेनिस साम्राज्य र स्थानीयको द्वन्द्वमा अमेरिका आधिकारिक रूपमा प्रवेश गर्यो र पोर्टोरिको, क्युबा, फिलिपिन्स तथा गुआमका स्थानीयसँग यदि उनीहरूले स्पेनिस साम्राज्य यहाँबाट हटाए भने देश स्वतन्त्र बनाइदिने प्रतिबद्धता व्यक्त गर्यो। अमेरिकी सहयोगमा स्थानीयले स्पेनिस साम्राज्यलाई ती देश छोड्न बाध्य पारे। त्यसपछि अमेरिकाले यी चारवटै देशमा आफ्नो कठपुतली सरकार स्थापना गर्यो। केवल 8 वर्षको बीचमा यी सबै देशमा अमेरिकाले कु गरेर आफ्नो हितमा काम गर्ने सरकार गठन गरेको थियो। यो सन् 1909को घटना हो। मध्य अमेरिकामा निकारागुआ नामक एउटा देश थियो, जसको जमिन कफी उब्जाउनका लागि धेरै उर्वर थियो। त्यहाँ धेरै अमेरिकी कम्पनीहरूले लगानी गरेका थिए र उनीहरूले त्यहाँ कफी उत्पादन गरेर अन्य देशमा निर्यात गरिरहेका थिए। त्यतिबेला निकारागुआमा चुनाव भयो र नयाँ राष्ट्रपति आए। उनी आएपछि आफ्नो देशमा रहेका अमेरिकी कम्पनीहरूलाई नियमन गर्ने प्रयास गरे, किनकि उनीहरूले निकारागुआका प्राकृतिक सम्पदा अनियन्त्रित रूपमा दोहन गरिरहेका थिए। तर अमेरिका यस्तो होस् भन्ने चाहँदैनथ्यो। त्यसैले अमेरिकाले निकारागुआका नयाँ राष्ट्रपतिले पनामा नहर जस्तै अर्को नहर निर्माण गर्न थालेको हल्ला फैलायो। त्यही कारण निकारागुआका छिमेकी देशहरू पनि उसको विरुद्धमा उत्रिए। तर अमेरिकाले झुटो हल्ला फैलाएको थियो भन्ने कुरा 20 वर्षपछि मात्रै बाहिर आयो। यो हल्लापछि निकारागुआमा विद्रोह सुरु भयो र अमेरिकाले आफ्ना नौसैनिक जहाज त्यहाँ पठायो। अमेरिकाको सहयोगमा विद्रोहीको जित भयो र राष्ट्रपतिले राजीनामा दिनु पर्यो। त्यसपछि त्यहाँ पनि अमेरिकाले आफ्नो स्वार्थको सरकार बनायो। त्यसको 2 वर्षपछि अमेरिकाले निकारागुआको छिमेकी देश होन्डुरसमा पनि कु गरायो र आफ्ना लागि काम गर्ने सरकार स्थापना गर्यो। त्यहाँ पनि त्यही कथा दोहोरिएको थियो। होन्डुरसका राष्ट्रपतिले पनि आफ्नो देशमा रहेका अमेरिकी कम्पनीहरूलाई नियमन गर्ने प्रयास गरेका थिए, जो त्यहाँ केराको व्यापार गरिरहेका थिए। यो सम्पूर्ण केरा उद्योगका पछाडि एकजना अमेरिकी व्यापारी थिए, जसलाई साम the banana man भनिन्थ्यो।
उनी यति शक्तिशाली थिए कि आफ्नो व्यवसाय बचाउनका लागि निजी सेना उतारेर होन्डुरसमाथि आक्रमण गरे। अमेरिकी सरकार चुपचाप हेरिरह्यो। जब युद्ध चरम सीमामा पुग्यो तब अमेरिकी सरकारले युद्ध विरामका लागि दबाब दियो र बाध्य भएर होन्डुरसका राष्ट्रपतिले राजीनामा दिनु पर्यो। त्यसपछि बनाना म्यानले होन्डुरसमा आफ्नो स्वार्थको राष्ट्रपति स्थापना गरे, जसले सामलाई केरा खेतीका लागि थप जग्गा मात्र दिएनन्, उनका सबै कम्पनीहरूलाई करमुक्त बनाए। केवल एकजना अमेरिकी व्यापारीले एउटा देशको पुरै सरकार उल्ट्याएका थिए। सन् 1950सम्म आइपुग्दा अमेरिका विश्वको महाशक्ति बनेको थियो। जब अमेरिकाको ध्यान आफ्नो छिमेकमा मात्रै नभएर संसारभर थियो, त्यतिबेला अमेरिकाको एउटै मात्र प्रतिद्वन्द्वी सोभियत सङ्घ थियो र अमेरिका उसको कम्युनिस्ट विचारधारा कुनै पनि हालतमा फैलिनबाट रोक्न चाहन्थ्यो। त्यसका लागि अमेरिका जुनसुकै हदसम्म जान पनि तयार थियो। सन् 1953मा इरानमा नयाँ चुनाव भयो र त्यसबाट मोहम्मद मुसद्देह प्रधानमन्त्री बने। उनी आफ्नो तेल भण्डारको नियन्त्रण बेलायतबाट फिर्ता लिन चाहन्थे। त्यतिबेला इरानको सम्पूर्ण तेल एङ्ग्लो इरानियन नामको बेलायती कम्पनीको नियन्त्रणमा थियो र मुसद्देह ती सबै तेल कम्पनीहरूलाई राष्ट्रियकरण गर्न चाहन्थे। त्यसपछि बेलायत सरकारले इरानी प्रधानमन्त्रीलाई यस्ता कुनै पनि कदम नउठाउन चेतावनी दिएको थियो। त्यस लगत्तै बेलायती सरकारले सीआईएसँग बैठक गरेर मुहम्मद मुसद्देहलाई इरानको प्रधानमन्त्रीबाट हटाउने निर्णय गर्यो। त्यसपछि सीआईएले गोप्य रूपमा आफ्ना मध्यपूर्व ब्युरो प्रमुख कर्मेट रुजवेल्टलाई इरान पठायो। उनको एकमात्र उद्देश्य कुनै पनि माध्यमबाट मुसद्देहलाई सत्ताबाट हटाउनु थियो। त्यसैले कर्मेटले राजनीतिक र धार्मिक नेताहरूलाई पैसा बाँडेर मुसद्देह विरुद्ध उक्साउन थाले। राजनीतिक नेताहरूमाथि आक्रमण गराएर त्यसको आरोप मुसद्देहमाथि लगाइयो। सबैतिर हिंस्रक प्रदर्शन हुन थाले। पसलमा आगो लगाइयो। त्यसको जवाफमा प्रहरीले गोली चलायो र सयौं मानिस मरे। तेहरानको स्थिति नियन्त्रणभन्दा बाहिर गयो र मुसद्देहले बाध्य भएर राजीनामा दिनु पर्यो। त्यसपछि उनलाई गिरफ्तार गरियो र जीवनभर नजरबन्दमा राखियो। मोहम्मद मुसद्देहको खाली ठाउँ भर्नका लागि अमेरिका र बेलायतले मोहम्मद रजा शाह पहलवीलाई ल्याए र इरानका राजा बनाए। यो अमेरिकाका लागि निकै ठूलो जित थियो, किनकि इरान जस्तो शक्तिशाली देशमा अमेरिका समर्थक तानाशाह आएका थिए। त्यसपछि शाहले अमेरिकी कम्पनीहरूलाई पनि इरान आएर तेल निकाल्न निम्तो दिन थाले। शाहले आफ्ना विरोधी राजनीतिज्ञ, सेना, सरकारी अधिकारी, धार्मिक नेता, विद्यार्थी नेता लगायत सबैलाई आफ्नो मार्गबाट हटाए। दमन यति बढ्यो कि सन् 1979मा इरानी जनता फेरि सडकमा निस्किए र इरानका शाह देश छोडेर भाग्नु पर्यो। यो घटना इरान र मध्यपूर्वका लागि एउटा टर्निङ पोइन्ट थियो, किनकि शाहको स्थानमा धार्मिक नेता आयतोल्लाह खोमेनी आएका थिए, जसले इरानलाई सांस्कृतिक र राजनीतिक रूपमा परिवर्तन गर्न खोजे। अमेरिका र पश्चिमा शक्तिको मित्र इरान अब उनीहरूको ठूलो शत्रु बनेको थियो। इरानी कुको एक वर्षपछि सन् 1954मा अमेरिकाले ग्वाटेमालामा पनि इरानकै योजना प्रयोग गर्यो र त्यहाँका प्रजातान्त्रिक रूपमा निर्वाचित प्रधानमन्त्रीलाई निशाना बनाउन थाल्यो। उनी पनि अमेरिकी कम्पनीमाथि प्रतिबन्ध लगाउन चाहन्थे, जसले ग्वाटेमालाको बिजुली, रेल र सडक सञ्जालमा एकाधिकार जमाएका थिए। उनको अर्को अपराध अमेरिकी केरा कम्पनीलाई दिएको जमिन खोसेर सर्वसाधारणलाई बाँड्नु पनि थियो। होन्डुरसमा जस्तै त्यहाँ पनि अमेरिकी केरा कम्पनीको बलियो पकड थियो। त्यसपछि अमेरिकी सरकारले सीआईएलाई ग्वाटेमालाको अमेरिका विरोधी सरकार ढाल्न निर्देशन दियो। सीआईएले तुरुन्तै ग्वाटेमालाका सेनानिवृत्त सैनिक र केही आफ्ना विश्वासिला व्यक्तिहरूलाई हतियार आपूर्ति गर्न थाल्यो र फ्लोरिडा नजिकै एउटा रेडियो स्टेसन स्थापना गर्यो, जहाँबाट ग्वाटेमालामा विद्रोह हुन लागेको झुटो समाचार प्रसारण गर्न थालियो। त्यो प्रसारण स्पेनिस भाषामा थियो। यसैबीच अमेरिकाले हतियार उपलब्ध गराएका पूर्व सेनाले सरकार विरुद्ध आक्रमण गर्न थाले। त्यही कारण ग्वाटेमालाका राष्ट्रपतिले राजीनामा दिए र सीआईएले त्यहाँ आफ्नो कठपुतली सरकार गठन गर्यो। त्यसपछि ग्वाटेमालामा राजनीतिक हत्या र अस्थिरताको सिलसिला सुरु भयो, जुन आजसम्म जारी छ। यसरी केही अमेरिकी उद्योगपतिका कारण सिङ्गो देश बर्बाद भयो। आज 70 वर्षपछि पनि ग्वाटेमाला अमेरिकी कुको परिणाम भोगिरहेको छ। सन् 1960मा अफ्रिकाको केन्द्रमा रहेको कङ्गो भर्खरै बेल्जियमबाट स्वतन्त्र भएको थियो। त्यसपछि भएको पहिलो निर्वाचनमा प्याट्रिस लुमुम्बा प्रधानमन्त्री बनेका थिए।
त्यतिबेला शीतयुद्ध चरम सीमामा थियो र कङ्गो प्राकृतिक सम्पदाले परिपूर्ण थियो। अझ विशेष गरी युरेनियमले भरिपूर्ण थियो, जसबाट परमाणु बम बनाइन्छ। यस्तो देशलाई अमेरिका कसरी स्वतन्त्र छोड्न सक्छ? त्यसैले अमेरिकी सरकारले सिआइएलाई प्याट्रिसको सरकार उल्ट्याएर आफ्नो हितको सरकार बनाउने जिम्मा दियो। त्यसपछि सिआइएले पैसा, पहुँच र प्रोपोगन्डा प्रयोग गरेर त्यो काम पूरा गर्यो। तर यो प्रक्रियामा धेरैको ज्यान गयो र अन्त्यमा प्रधानमन्त्रीको पनि हत्या गरियो। सिआइएको लक्ष्य एकपटक फेरि पूरा भयो। सन् 1963मा दक्षिणपूर्वी एसियामा रहेको भियतनाममाथि दुई महाशक्तिको ध्यान केन्द्रित भएको थियो। त्यतिबेला भियतनाम दुई भागमा विभाजित भएको थियो। उत्तरी भाग कम्युनिस्ट समर्थक थियो भने दक्षिणी भाग पश्चिमा समर्थक थियो। अमेरिका दक्षिणी क्षेत्र कुनै पनि हालतमा आफ्नो नियन्त्रणमा राख्न चाहन्थ्यो। त्यसैले अमेरिकाले कु गर्नका लागि एक सैन्य जनरल चुने, तर दुर्भाग्यवश त्यो कुमा राष्ट्रपति मारिए। सिआइएले राष्ट्रपतिकै हत्या गर्ने आदेश दिएका थिए। त्यही कारण अमेरिका 10 वर्षसम्म त्यहाँको युद्धमा फस्यो, जसमा उसले नराम्ररी हार बेहोर्नु परेको थियो। यो पहिलो कु थियो जसमा अमेरिकाले ठूलो क्षति बेहोर्नु परेको थियो। त्यसैगरी सन् 1964मा अमेरिकाले ब्राजिलमा पनि कु गरेर आफ्नो स्वार्थको राष्ट्रपति बनायो। सन् 1989मा पनामामाथि अमेरिकाको धेरै चासो थियो। यहाँ एउटा धेरै महत्त्वपूर्ण रणनीतिक चोक पोइन्ट छ जसलाई पनामा क्यानल भनिन्छ। यहाँबाट सारा संसारको 6% समुद्री व्यापार हुने गर्दछ। त्यति बेलासम्म पनामाका तानाशाह अमेरिकासँग धेरै मित्रवत थिए, तर त्यसपछि उनीमाथि अमेरिकाको विश्वास घट्दै गएको थियो। यो अवस्थामा एउटा घटना घट्यो जसमा पनामाका सैनिकले भुलवश अमेरिकी सैनिक मारे। अमेरिका यस्तै अवसरको पर्खाइमा थियो। त्यसपछि अमेरिकाले 27,000 सैनिक पठाएर पनामामाथि आक्रमण गर्यो र तानाशाहलाई गिरफ्तार गरेर 40 वर्षको जेल सजाय सुनायो। अमेरिकाले सफलतापूर्वक फेरि अर्को सरकार ध्वस्त पारेको थियो। अब एकछिन दक्षिण एसियाको चर्चा गरौँ। सन् 1989मा सोभियत सङ्घ र अफगानिस्तान बीच युद्ध चलिरहेको थियो। सोभियत सङ्घले अफगान राष्ट्रपति मोहम्मद नजिबुल्लाहलाई समर्थन गरिरहेको थियो भने अमेरिकाले अफगान मुजाहिद्दिनलाई सहयोग गरिरहेको थियो। अमेरिका कुनै पनि हालतमा सोभियत सङ्घलाई त्यहाँबाट निकाल्न चाहन्थ्यो र त्यसका लागि अफगानिस्तानको छिमेकी पाकिस्तानलाई अर्बौं डलर सहयोग गरिरहेको थियो, जुन पैसा पाकिस्तानबाट अफगान मुजाहिद्दिनसम्म पुग्थ्यो। त्यही कारण अफगान मुजाहिद्दिनले युद्ध जित्यो र सोभियत सङ्घले अफगानिस्तान छोड्यो। पछि गएर त्यही अफगान मुजाहिद्दिन तालिबान र अलकायदामा परिणत भयो। त्यसको 12 वर्षपछि अमेरिकाले त्यही तालिबानमाथि आक्रमण गर्यो र अफगानिस्तानलाई ध्वस्त पार्यो। सन् 2003मा अमेरिकाको सम्पूर्ण ध्यान इराकमाथि थियो। अमेरिका कुनै पनि हालतमा इराकी राष्ट्रपति सद्दाम हुसेनलाई सत्ताबाट हटाउन चाहन्थ्यो। अमेरिकाले रासायनिक हतियार खोज्ने बहानामा इराकमाथि आक्रमण गरेको थियो। त्यसको केही हप्तामै सद्दाम हुसेनको सरकार ढालेर अमेरिकाले आफ्नो स्वार्थको सरकार गठन गर्यो। त्यसको 3 वर्षपछि सन् 2006मा सद्दामलाई फाँसी दिइयो र अमेरिकाको अर्को लक्ष्य सफलतापूर्वक पूरा भयो। तर त्यसपछि इराकमा आइएसएस जस्ता समूह बने जसले सम्पूर्ण मध्यपूर्व हल्लाइरहेका छन् र आजसम्म सबैका लागि टाउको दुखाइ बनेका छन्। सन् 2011मा अरब वर्ल्डमा तानाशाह विरुद्ध आन्दोलन सुरु भएको थियो। यी प्रदर्शनलाई अरब स्प्रिङ भनिन्छ। यो क्रान्तिको केन्द्रबिन्दु लिबिया थियो, जहाँ मुअम्मर गद्दाफी सत्तामा थिए। गद्दाफी विगत 32 वर्षदेखि लिबियामा शासन गर्दै आएका थिए। उनी अमेरिका र नेटोको विरुद्धमा थिए। यी प्रदर्शनलाई अमेरिकाले गद्दाफीलाई हटाउने अवसरका रूपमा हेरिरहेको थियो। यस पटकको अमेरिकी कुलाई नेटोको पनि समर्थन थियो। नेटोका ड्रोनले गद्दाफीमाथि आक्रमण गर्यो र नागरिकले उनलाई गिरफ्तार गरेर त्यहीँ मारे। त्यही कारण आजसम्म पनि लिबियाको अवस्था स्थिर छैन। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।